दर्शक मित्रहरू, यति बेला म धरानको केन्द्रबिन्दु लोकतान्त्रिक चौतारी परिसरमा छु र बिहानी पख अनि साँझ पख जति बेला पनि अत्यन्तै चर्को आवाज निकाल्ने र कम्पनीभन्दा फरक धारले यो मोटरसाइकललाई मोडिफाई गरेर बनाएको, आवाज अत्यन्त चर्को निकाल्ने, त्यस्तै खालका व्यक्तिहरूले चलाउने जुन कार्य छ त्यो कार्यलाई निरुत्साहित गर्नको लागि भनेर धरान उपमहानगरपालिकाभित्र अहिले नियन्त्रणमा लिने कामहरू भइरहेको छ र दुईवटा बाइकलाई नियन्त्रणमा लिइसकेको छ भने अन्य बाइकहरूलाई पनि यहाँ नियन्त्रण लिने क्रम जारी भएको छ। र यो एउटा नियम विपरीतको काम हो। मोडिफाई गरेर आवाज ध्वनि प्रदूषण गर्ने एकातिर छ भने अर्कोतिर भनेको कम्पनीले बनाएको जुन स्टाइल छ, जुन प्रकृतिको छ, त्योभन्दा फरक बनाउनु त्यो पनि एउटा गलत काम हो भन्ने कुरोहरू पनि भइरहेको छ। र आज धरान उपमहानगरपालिकाभित्र त्यस्ता बाइकहरूलाई नियन्त्रण लिने कामहरू भइरहेको छ। र हामी देख्न सक्छौँ यो दुईवटा बाइकलाई नियन्त्रणमा लिएको छ र अन्य बाइकहरूलाई पनि यसरी नियन्त्रणमा लिने कामहरू भइरहेको छ। एकदम चर्को आवाज अनि त्यति मात्र नभइकन अत्यन्त द्रुत गतिमा कुदाउने, जसको कारणले गर्दाखेरि आफू जतिसुकै सक्षम भए पनि अरूलाई चाहिँ त्यसले हान्न सक्ने र दुर्घटना गराउन सक्ने, अरूको ज्यान जोखिममा बनाउने खालको मोटरसाइकल कुदाउने खालका व्यक्तिहरू, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ आज फेरि पनि धरानमा नियन्त्रणमा लिने कामहरू भइरहेको छ। यो अत्यन्त सराहनीय काम हो। यसभन्दा अगाडि धरान उपमहानगरपालिका कार्यपालिका बैठकमा पनि यी कुरोहरू उठेका थिए, तर कार्यान्वयनमा खासै आएको देखिएन भने तर आज यो विशेष गरी भानुचोकमा अनि जहाँनिर स्ट्यान्ड छ, स्ट्यान्डमा चाहिँ यी खालका कुदाउने कार्यहरूका लागि चाहिँ नियन्त्रण लिने कामहरू भइरहेको छ। हामी ट्राफिक प्रहरीहरूले एउटा बाइक चाहिँ भर्खर भागेर गयो, दुईवटालाई चाहिँ नियन्त्रणमा लिइसकेको हामी देख्न सक्छौँ।
बढेको छ क्या अहिले।
धरानमा विशेष गरी बिहानै पख बेलुकी पख अत्यन्त चर्को आवाज कुदाउने, निद्रा नै हराम गराइदिने, त्यति मात्र नभइकन एक अर्कालाई आफू जोगेर हिँड्दाखेरि नै अरूलाई चाहिँ एक्सिडेन्ट पार्न सक्ने धेरै सम्भावना छ।
हजुर, त्यसैलाई नै मध्यनजर राखेर हामीले एकदमै व्यापक रूपमा यो एउटा कार्यक्रमै राखेका छौँ।
आजबाट।
आजबाट हामीले हाम्रो इन्सपेक्टर साहब पनि आउनु भएको छ, यता चेक गरिराख्नु भएको छ।
हजुर हजुर
ठुलो आवाज विशेष गरी मोडिफाई गरेर चलाउने र ठुलो आवाज गरेर चलाउने मोटरसाइकलहरू चाहिँ हामीले नियन्त्रण लिइसकेका छौँ, दुईवटा लिइसकेका छौँ, फेरि लिने प्रयासमा छौँ हामी।
हजुर। अब यो कहिलेसम्म रहन्छ के?
त्यस्ता बाइकहरूलाई चाहिँ हामीले खोजी खोजी कारवाही गरिरहेका छौँ अहिले धरानमा।
हजुर, भनेपछि आजबाट सुरु हुन्छ, यो निरन्तर चलिरहन्छ।
हजुर, आजदेखि एकदम निरन्तर पहिलादेखि नै चलिरहेको हो।
हजुर,
केही कारणवश अब बिचमा चाडपर्वले गर्दा अलिकति यताउता भएको थियो, फेरि पुनः यो कामलाई हामीले पहिलाकै जस्तै अभियानकै रूपमा लिएर अगाडि बढ्दैछौँ।
चाडपर्व यताउति त्यस्तै खालकोहरू। हुन्छ। र यसरी यो केही समय अगाडिदेखि नै चालु रहेको, तर यसलाई चाडपर्व पछाडिको अवस्थामा अब यसलाई निरन्तरता र कडाइका साथ अगाडि बढाउने भनेर भर्खरै जानकारी दिनुभएको छ। अनि विशेष गरी यो भानुचोकमा रहेको यो बस स्ट्यान्डको कारणले गर्दाखेरि पनि अत्यन्त सवारीका चापहरू पनि बढिरहेको छ। अब यसलाई यो नयाँ बस पार्क बनिसकेको छ धरान उपमहानगरपालिकाभित्र। नयाँ बस पार्क बनिसकेपछि अब यसलाई छिटै नै स्थानान्तरण गरिसकेपछि भने यहाँको सवारी चापहरूलाई पक्कै पनि नियन्त्रणमा आउनेछ भन्ने सबैले आशा विश्वास लिएको छ। तर यो अब किन अड्किएको भन्ने कुरोहरू चाहिँ अझ थाहा हुन सकिरहेको छैन दर्शक मित्रहरू। यसरी बटुवाहरू जसलाई चाहिँ जताभावी सडक नकाट्नका लागि भन्दै जेब्रा क्रसिङबाट पनि सडक काट्नका लागि पनि उहाँहरूले साथ दिइरहनु भएको छ, सिकाउँदै हुनुहुन्छ। र दुर्घटनाको अर्को कारण भनेको चाहिँ जतातता जुनसुकै ठाउँबाट पनि बाटो काट्दाखेरिको अवस्थामा र यो जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङलाई छोडिएको अवस्थामा र अन्य क्षेत्रबाट बाटो काट्दाखेरि पनि दुर्घटना भइरहेको छ। दुर्घटनाको कारण एउटा जेब्रा क्रस प्रयोग नगर्दाखेरिको पनि हो भन्ने कुरा चाहिँ आइरहेको छ र जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भनेर उहाँहरूले सिकाउँदै हुनुहुन्छ। र चालकहरूले पनि जेब्रा क्रसिङबाट यदि यात्रुहरू बटुवाहरू बाटो काट्दै गरेको अवस्थामा अलिकति बिस्तारै कुदाउनु पर्ने हुन्छ र पालै पालो गरेर ती कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। जेब्रा क्रसिङमा मान्छेहरू क्रस गर्दाखेरि काट्दाखेरि पक्का पनि सवारी साधनहरू केही मन्द गतिमा कुदाउनु पर्ने हुन्छ। ती कुराहरूलाई पनि तब हामी सबैले ध्यान दिनुपर्ने हुन्छ भने जेब्रा क्रसिङ प्रयोग गरेर मात्र हामीले बाटो काट्नुपर्ने हुन्छ भन्ने कुरोहरू पनि आज धरानको यो केन्द्रबिन्दु भानुचोकमा भइरहेको छ।
मान्छे झारेर झर्नु त, माथि झर्नु, माथि चढेर यात्रा गर्नु हुँदैन। तपाईँलाई थाहा छ नि, दुर्घटना भयो भने कति कष्ट तपाईँहरूकै हुने हो नि त। त्यही भएर चाहिँ माथि चढ्नु हुँदैन। सिट सङ्ख्याभन्दा माथि, अब यहाँ सिट सङ्ख्या त कतिजना, दुईजना होला। अनि यसरी मान्छे चलाएपछि अप्ठ्यारो हुने, दुर्घटना भयो भने इन्सुरेन्स क्लेम गर्दा केही पाइन्छ पाइँदैन।
कहाँ जानुभएको तपाईँहरू?
ज्यान जोखिम गरेर हो नि त।
साँगुरीगढी।
त्यसरी गर्नु भएन। झर्नुहोस् झर्नुहोस्, तपाईँले तल झर्नुहोस्, अर्को गाडीमा झर्नु, त्यसरी चढ्नु मिलेन है। ल यो जोखिमपूर्ण यात्रा हो, तल झर्नु, सबैजना तल झर्नु। अर्को गाडी गरेर माल सामान बोक्ने गाडीमा मान्छे चढ्नु हुँदैन है। मान्छे चढ्नु भनेको आफ्नो ज्यानलाई जोखिम पार्ने मात्र हो। ओहो, झरौँ त सबैजना झरौँ। घरे अर्को गाडी चढ्नु, अर्को गाडी। यता यहाँबाट जानु, यता साइडबाट, यता यता साइडबाट जानु त, यता सबैजना यता आउनु, यता यहाँबाट जानु, उहाँ जानु बाटो यता आउनु, यता यता यता। चारजना बस्नु तपाईँहरूको चढ्नुपर्ने। यहाँ बस्छ, यहाँ बस्छ, त्यता सानो गाडी हो, कता चढ्ने तपाईँ? चढ्नु।
यो ट्याक्सी साँगुरी गरी जानको लागि भनिएको रहेछ, यो मालवाहक भनिएको छ, तर यसमा मान्छे खचाखच भरेर लगिएको कारणले गर्दाखेरि धरानमा आजबाट जो अपरेसन भइरहेको छ, अपरेसनको नियन्त्रणमा परेको छ र चालकबाट र सवारी चालक अनुमति पत्र नियन्त्रणमा लिएको छ र सबै यात्रुहरू झारिएर अब यात्रुवाहक बस जो हुन्छ त्यसमा चढेर जानको लागि प्रहरीले अनुरोध गरिसकेको छ।